आउनुस्, आज हामी धेरै नै महत्त्वपूर्ण दैनिक बोल्नुपर्ने वाक्यहरूको अभ्यास गर्दै जाउँ। यसरी नै पैसा महत्त्वपूर्ण हुन्छ भन्न Money is important. Money is important. महत्त्वपूर्ण भन्नलाई अंग्रेजीमा important. Money is important. मलाई पैसा चाहिन्छ। I need money. I need money. पैसा कसलाई चाहिँदैन र, हैन र? I need money.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
आफ्नो पैसा बचत गर। Save your money. S-A-V-E save. Save को अर्थ हो बचत गर्नु। Save your money. उसँग पैसा छ। He has money. He has money. उसले पैसा कमाउँछिन् भन्न She earns money. E-A-R-N earn. Earn को अर्थ हो कमाउनु। She earns money. पैसा शक्ति हो भन्न चाहिँ Money is power. Power को अर्थ हो शक्ति। Money is power. पैसा खेर नफाल भन्न Don't waste money. Waste को अर्थ हो खेर फाल्नु। Don't waste money. मैले पैसा हराएँ भन्न चाहिँ I lost money. L-O-S-T lost. Lost को अर्थ हो हराउनु। I lost money.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मलाई पैसा देऊ। Give me money. Give me money. हामीलाई थप पैसा चाहिन्छ अथवा हामीलाई अझै पैसा चाहिन्छ भन्न We need more money. अझ अथवा थप भन्न more. We need more money. पैसाले खुसी किन्न सक्दैन। Money can't buy happiness. Money can't buy happiness. उसले पैसा बचायो भन्न He saved money. पैसा बचाउनु त पर्छ नि। He saved money. कसैको पैसा धेरै खर्च गर्ने बानी हुन्छ नि, उसले पैसा खर्च गरिन् भन्न She spent money. She spent money. पैसा उपयोगी छ भन्न चाहिँ Money is useful. Money is useful.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
म पैसा गन्छु भन्नु पर्यो। I count money. Count को अर्थ हो गन्नु। I count money. आफ्नो पैसा सुरक्षित राख। Keep your money safe. Keep your money safe. पैसा आउँछ र जान्छ भन्न चाहिँ Money comes and goes. Money comes and goes. उसले पैसा सापटी लियो। He borrowed money. सापटी लिनुलाई अंग्रेजीमा borrow भनिन्छ अनि यो पास्ट टेन्समा विगतको कुरा हो। उसले पैसा सापटी लियो भनिएको छ। He borrowed money. मैले पैसा फिर्ता गरे। I returned the money. Return को अर्थ हो फिर्ता गर्नु। I returned the money. पैसाले महत्व राख्छ भन्न Money matters. Money matters.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
पैसा नमाग भन्नु पर्यो, कसैको धेरै मागिरहने बानी हुन्छ नि। Don't ask for money. Don't ask for money. उसले पैसा लुकाउँछिन् भन्न चाहिँ She hides money. H-I-D-E hide, hide को अर्थ हो लुकाउनु। She hides money. पैसाले आराम दिन्छ भन्न Money brings comfort. Money brings comfort. मैले पैसा भेट्टाएँ भन्नुपर्दा I found money. I found money. उसलाई अहिले पैसा चाहिन्छ। He needs money now. He needs money now. पैसा मूल्यवान हुन्छ भन्न Money is valuable. Money is valuable.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मैले धेरै पैसा खर्च गरे, कसैको बानी हुन्छ नि। I spent too much money. I spent too much money. उसले मलाई पैसा दिइन्। She gave me money. She gave me money. पैसा सबै कुरा होइन भन्न Money is not everything. Money is not everything. म अझै पैसा चाहन्छु। I want more money. I want more money. उसले आफ्नो पैसा गन्छ। He counts his money. He counts his money. पैसाले समस्या पनि ल्याउँछ भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्। Money creates problems. Money creates problems.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मसँग पैसा छैन भन्नुपर्दा I don't have money. I don't have money. उसले थोरै पैसा बचत गर्छिन्। She saves a little money. She saves a little money. पैसा कमाउन गाह्रो हुन्छ भन्नुपर्दा Money is hard to earn. Money is hard to earn. पैसा समझदारीले खर्च गर, समझदारीपूर्वक खर्च गर पैसा। Spend money wisely. बुद्धि पुर्याएर खर्च गर है पैसा भन्नुपर्दा यसरी हो। Spend money wisely. उसले सबै पैसा गुमायो भन्नुपर्दा He lost all his money. He lost all his money. मलाई केही पैसा चाहिन्छ। I need some money. I need some money.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
उसले पैसा राख्छिन्। She keeps money. She keeps money. मैले केही पैसा सापटी लिएँ भन्न I borrowed some money. Borrow को अर्थ हो सापटी लिनु र some money भनेको केही पैसा। I borrowed some money. पैसा जताततै छ भन्छन् नि मान्छेले। Money is everywhere. Money is everywhere. उसले आफ्नो पैसा हराइन्। She lost her money. She lost her money. मलाई आज पैसा चाहिन्छ भन्नुपर्दा I need money today. I need money today. पैसा बचत गर्न गाह्रो छ भन्नुपर्दा चाहिँ यसरी Money is hard to save. Money is hard to save.
इंग्लिश बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
ऊ पैसाको लागि काम गर्छ। He works for money. सबैजनाले पैसाको लागि काम गर्छन् नि, हैन त? He works for money. उसले दैनिक पैसा गन्छिन्। She counts money daily. दैनिक अथवा दिनदिनै भन्न daily. She counts money daily. म पैसा सावधानीपूर्वक खर्च गर्छु। I spend money carefully. Carefully भनेको सावधानीपूर्वक। I spend money carefully. उसले मलाई केही पैसा दियो। He gave me some money. He gave me some money. मैले पर्याप्त पैसा बचत गरे भन्नुपर्दा I saved enough money. I saved enough money. उसलाई थप पैसा चाहिन्छ अथवा उसलाई अझै पैसा चाहिन्छ भन्नुपर्दा चाहिँ यसरी She needs more money. She needs more money.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
आउनुस्, आज हामी धेरै नै महत्त्वपूर्ण दैनिक बोल्नुपर्ने वाक्यहरूको अभ्यास गर्दै जाउँ। यसरी नै पैसा महत्त्वपूर्ण हुन्छ भन्न Money is important. Money is important. महत्त्वपूर्ण भन्नलाई अंग्रेजीमा important. Money is important. मलाई पैसा चाहिन्छ। I need money. I need money. पैसा कसलाई चाहिँदैन र, हैन र? I need money.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
आफ्नो पैसा बचत गर। Save your money. S-A-V-E save. Save को अर्थ हो बचत गर्नु। Save your money. उसँग पैसा छ। He has money. He has money. उसले पैसा कमाउँछिन् भन्न She earns money. E-A-R-N earn. Earn को अर्थ हो कमाउनु। She earns money. पैसा शक्ति हो भन्न चाहिँ Money is power. Power को अर्थ हो शक्ति। Money is power. पैसा खेर नफाल भन्न Don't waste money. Waste को अर्थ हो खेर फाल्नु। Don't waste money. मैले पैसा हराएँ भन्न चाहिँ I lost money. L-O-S-T lost. Lost को अर्थ हो हराउनु। I lost money.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मलाई पैसा देऊ। Give me money. Give me money. हामीलाई थप पैसा चाहिन्छ अथवा हामीलाई अझै पैसा चाहिन्छ भन्न We need more money. अझ अथवा थप भन्न more. We need more money. पैसाले खुसी किन्न सक्दैन। Money can't buy happiness. Money can't buy happiness. उसले पैसा बचायो भन्न He saved money. पैसा बचाउनु त पर्छ नि। He saved money. कसैको पैसा धेरै खर्च गर्ने बानी हुन्छ नि, उसले पैसा खर्च गरिन् भन्न She spent money. She spent money. पैसा उपयोगी छ भन्न चाहिँ Money is useful. Money is useful.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म पैसा गन्छु भन्नु पर्यो। I count money. Count को अर्थ हो गन्नु। I count money. आफ्नो पैसा सुरक्षित राख। Keep your money safe. Keep your money safe. पैसा आउँछ र जान्छ भन्न चाहिँ Money comes and goes. Money comes and goes. उसले पैसा सापटी लियो। He borrowed money. सापटी लिनुलाई अंग्रेजीमा borrow भनिन्छ अनि यो पास्ट टेन्समा विगतको कुरा हो। उसले पैसा सापटी लियो भनिएको छ। He borrowed money. मैले पैसा फिर्ता गरे। I returned the money. Return को अर्थ हो फिर्ता गर्नु। I returned the money. पैसाले महत्व राख्छ भन्न Money matters. Money matters.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
पैसा नमाग भन्नु पर्यो। कसैको धेरै मागिरहने बानी हुन्छ नि। Don't ask for money. Don't ask for money. उसले पैसा लुकाउँछिन् भन्न चाहिँ She hides money. H-I-D-E hide. Hide को अर्थ हो लुकाउनु। She hides money. पैसाले आराम दिन्छ भन्न Money brings comfort. Money brings comfort. मैले पैसा भेटाएँ भन्नुपर्दा I found money. I found money. उसलाई अहिले पैसा चाहिन्छ। He needs money now. He needs money now. पैसा मूल्यवान हुन्छ भन्न Money is valuable. Money is valuable.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मैले धेरै पैसा खर्च गरे, कसैको बानी हुन्छ नि। I spent too much money. I spent too much money. उसले मलाई पैसा दिइन्। She gave me money. She gave me money. पैसा सबै कुरा होइन भन्न Money is not everything. Money is not everything. म अझै पैसा चाहन्छु। I want more money. I want more money. उसले आफ्नो पैसा गन्छ। He counts his money. He counts his money. पैसाले समस्या पनि ल्याउँछ भन्नुपर्दा चाहिँ यसरी भन्नुस्। Money creates problems. Money creates problems.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मसँग पैसा छैन भन्नुपर्दा I don't have money. I don't have money. उसले थोरै पैसा बचत गर्छिन्। She saves a little money. She saves a little money. पैसा कमाउन गाह्रो हुन्छ भन्नुपर्दा Money is hard to earn. Money is hard to earn. पैसा समझदारीले खर्च गर। समझदारीपूर्वक खर्च गर पैसा। Spend money wisely.
बुद्धि पुर्याएर खर्च गर है पैसा भन्नुपर्दा यसरी हो, स्पेन्ड मनी वाइजली। उसले सबै पैसा गुमायो भन्नुपर्दा He lost all his money. He lost all his money. मलाई केही पैसा चाहिन्छ। I need some money. I need some money.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
उसले पैसा राख्छिन्। She keeps money. She keeps money. मैले केही पैसा सापटी लिएँ भन्न I borrowed some money. Borrow को अर्थ हो सापटी लिनु र some money भनेको केही पैसा। I borrowed some money. पैसा जताततै छ भन्छन् नि मान्छेले। Money is everywhere. Money is everywhere. उसले आफ्नो पैसा हराइन्। She lost her money. She lost her money. मलाई आज पैसा चाहिन्छ भन्नुपर्दा I need money today. I need money today. पैसा बचत गर्न गाह्रो छ भन्नुपर्दा चाहिँ यसरी, Money is hard to save. Money is hard to save.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
ऊ पैसाको लागि काम गर्छ। He works for money. सबैजनाले पैसाको लागि काम गर्छन् नि, हैन त? He works for money. उसले दैनिक पैसा गन्छिन्। She counts money daily. दैनिक अथवा दिनदिनै भन्न daily. She counts money daily. म पैसा सावधानीपूर्वक खर्च गर्छु। I spend money carefully. Carefully भनेको सावधानीपूर्वक। I spend money carefully. उसले मलाई केही पैसा दियो। He gave me some money. He gave me some money. मैले पर्याप्त पैसा बचत गरे भन्नुपर्दा I saved enough money. I saved enough money. उसलाई थप पैसा चाहिन्छ अथवा उसलाई अझै पैसा चाहिन्छ भन्नुपर्दा चाहिँ यसरी, She needs more money. She needs more money.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
आउनुस्, आज हामी धेरै नै महत्त्वपूर्ण दैनिक बोल्नुपर्ने वाक्यहरूको अभ्यास गर्दै जाउँ। यसरी नै पैसा महत्त्वपूर्ण हुन्छ भन्न Money is important. Money is important. महत्त्वपूर्ण भन्नलाई अंग्रेजीमा important. Money is important. मलाई पैसा चाहिन्छ। I need money. I need money. पैसा कसलाई चाहिँदैन र, हैन र? I need money.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
आफ्नो पैसा बचत गर। Save your money. S-A-V-E save. Save को अर्थ हो बचत गर्नु। Save your money. उसँग पैसा छ। He has money. He has money. उसले पैसा कमाउँछिन् भन्न She earns money. E-A-R-N earn. Earn को अर्थ हो कमाउनु। She earns money. पैसा शक्ति हो भन्न चाहिँ Money is power. Power को अर्थ हो शक्ति। Money is power. पैसा खेर नफाल भन्न Don't waste money. Waste को अर्थ हो खेर फाल्नु। Don't waste money. मैले पैसा हराए भन्न चाहिँ I lost money. LOST lost. Lost को अर्थ हो हराउनु। I lost money.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मलाई पैसा देऊ। Give me money. Give me money. हामीलाई थप पैसा चाहिन्छ अथवा हामीलाई अझै पैसा चाहिन्छ भन्न We need more money. अझ अथवा थप भन्न more. We need more money. पैसाले खुसी किन्न सक्दैन। Money can't buy happiness. Money can't buy happiness. उसले पैसा बचायो भन्न He saved money. पैसा बचाउनु त पर्छ नि। He saved money. कसैको पैसा धेरै खर्च गर्ने बानी हुन्छ नि, उसले पैसा खर्च गरिन् भन्न She spent money. She spent money. पैसा उपयोगी छ भन्न चाहिँ Money is useful. Money is useful.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म पैसा गन्छु भन्नु पर्यो। I count money. Count को अर्थ हो गन्नु। I count money. आफ्नो पैसा सुरक्षित राख। Keep your money safe. Keep your money safe. पैसा आउँछ र जान्छ भन्न चाहिँ Money comes and goes. Money comes and goes. उसले पैसा सापटी लियो। He borrowed money. सापटी लिनुलाई अंग्रेजीमा borrow भनिन्छ अनि यो पास्ट टेन्समा विगतको कुरा हो। उसले पैसा सापटी लियो भनिएको छ। He borrowed money. मैले पैसा फिर्ता गरे। I returned the money. Return को अर्थ हो फिर्ता गर्नु। I returned the money. पैसाले महत्व राख्छ भन्न Money matters. Money matters.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
पैसा नमाग भन्नु पर्यो, कसैको धेरै मागिरहने बानी हुन्छ नि। Don't ask for money. Don't ask for money. उसले पैसा लुकाउँछिन् भन्न चाहिँ She hides money. H-I-D-E hide. Hide को अर्थ हो लुकाउनु। She hides money. पैसाले आराम दिन्छ भन्न Money brings comfort. Money brings comfort. मैले पैसा भेट्टाएँ भन्नुपर्दा I found money. I found money. उसलाई अहिले पैसा चाहिन्छ। He needs money now. He needs money now. पैसा मूल्यवान हुन्छ भन्न Money is valuable. Money is valuable.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मैले धेरै पैसा खर्च गरे, कसैको बानी हुन्छ नि। I spent too much money. I spent too much money.
उसले मलाई पैसा दिइन्। She gave me money. She gave me money. पैसा सबै कुरा होइन भन्न Money is not everything. Money is not everything. म अझै पैसा चाहन्छु। I want more money. I want more money. उसले आफ्नो पैसा गन्छ। He counts his money. He counts his money. पैसाले समस्या पनि ल्याउँछ भन्नुपर्दा चाहिँ यसरी भन्नुस्। Money creates problems. Money creates problems.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मसँग पैसा छैन भन्नुपर्दा I don't have money. I don't have money. उसले थोरै पैसा बचत गर्छिन्। She saves a little money. She saves a little money. पैसा कमाउन गाह्रो हुन्छ भन्नुपर्दा Money is hard to earn. Money is hard to earn. पैसा समझदारीले खर्च गर, समझदारीपूर्वक खर्च गर पैसा। Spend money wisely. बुद्धि पुर्याएर खर्च गर है पैसा भन्नुपर्दा यसरी हो। Spend money wisely. उसले सबै पैसा गुमायो भन्नुपर्दा He lost all his money. He lost all his money. मलाई केही पैसा चाहिन्छ। I need some money. I need some money.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
उसले पैसा राख्छिन्। She keeps money. She keeps money. मैले केही पैसा सापटी लिएँ भन्न I borrowed some money. Borrow को अर्थ हो सापटी लिनु र some money भनेको केही पैसा। I borrowed some money. पैसा जताततै छ भन्छन् नि मान्छेले। Money is everywhere. Money is everywhere. उसले आफ्नो पैसा हराइन्। She lost her money. She lost her money. मलाई आज पैसा चाहिन्छ भन्नुपर्दा I need money today. I need money today. पैसा बचत गर्न गाह्रो छ भन्नुपर्दा चाहिँ यसरी Money is hard to save. Money is hard to save.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
ऊ पैसाको लागि काम गर्छ। He works for money. सबैजनाले पैसाको लागि काम गर्छन् नि, हैन त? He works for money. उसले दैनिक पैसा गन्छिन्। She counts money daily. दैनिक अथवा दिनदिनै भन्न daily. She counts money daily. म पैसा सावधानीपूर्वक खर्च गर्छु। I spend money carefully. Carefully भनेको सावधानीपूर्वक। I spend money carefully. उसले मलाई केही पैसा दियो। He gave me some money. He gave me some money. मैले पर्याप्त पैसा बचत गरे भन्नुपर्दा I saved enough money. I saved enough money. उसलाई थप पैसा चाहिन्छ अथवा उसलाई अझै पैसा चाहिन्छ भन्नुपर्दा चाहिँ यसरी She needs more money.
She needs more money.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
आउनुस्, आज हामी धेरै नै महत्त्वपूर्ण दैनिक बोल्नुपर्ने वाक्यहरूको अभ्यास गर्दै जाउँ। यसरी नै पैसा महत्त्वपूर्ण हुन्छ भन्न Money is important. Money is important. महत्त्वपूर्ण भन्नलाई अंग्रेजीमा important. Money is important. मलाई पैसा चाहिन्छ। I need money. I need money. पैसा कसलाई चाहिँदैन र, हैन र? I need money.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
आफ्नो पैसा बचत गर। Save your money. S-A-V-E save. Save को अर्थ हो बचत गर्नु। Save your money. उसँग पैसा छ। He has money. He has money. उसले पैसा कमाउँछिन् भन्न She earns money. E-A-R-N earn. Earn को अर्थ हो कमाउनु। She earns money. पैसा शक्ति हो भन्न चाहिँ Money is power. Power को अर्थ हो शक्ति। Money is power. पैसा खेर नफाल भन्न Don't waste money. Waste को अर्थ हो खेर फाल्नु। Don't waste money. मैले पैसा हराएँ भन्न चाहिँ I lost money. L-O-S-T lost. Lost को अर्थ हो हराउनु। I lost money.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मलाई पैसा देऊ। Give me money. Give me money. हामीलाई थप पैसा चाहिन्छ अथवा हामीलाई अझै पैसा चाहिन्छ भन्न We need more money. अझ अथवा थप भन्न more. We need more money. पैसाले खुसी किन्न सक्दैन। Money can't buy happiness. Money can't buy happiness. उसले पैसा बचायो भन्न He saved money. पैसा बचाउनु त पर्छ नि। He saved money. कसैको पैसा धेरै खर्च गर्ने बानी हुन्छ नि, उसले पैसा खर्च गरिन् भन्न She spent money. She spent money. पैसा उपयोगी छ भन्न चाहिँ Money is useful. Money is useful.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म पैसा गन्छु भन्नु पर्यो। I count money. Count को अर्थ हो गन्नु। I count money. आफ्नो पैसा सुरक्षित राख। Keep your money safe. Keep your money safe. पैसा आउँछ र जान्छ भन्न चाहिँ Money comes and goes. Money comes and goes. उसले पैसा सापटी लियो। He borrowed money. सापटी लिनुलाई अंग्रेजीमा borrow भनिन्छ अनि यो पास्ट टेन्समा विगतको कुरा हो। उसले पैसा सापटी लियो भनिएको छ। He borrowed money. मैले पैसा फिर्ता गरे। I returned the money. Return को अर्थ हो फिर्ता गर्नु। I returned the money. पैसाले महत्व राख्छ भन्न Money matters. Money matters.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरु पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
पैसा नमाग भन्नु पर्यो, कसैको धेरै मागिरहने बानी हुन्छ नि। Don't ask for money. Don't ask for money. उसले पैसा लुकाउँछिन् भन्न चाहिँ She hides money. H-I-D-E hide. Hide को अर्थ हो लुकाउनु। She hides money. पैसाले आराम दिन्छ भन्न Money brings comfort. Money brings comfort. मैले पैसा भेट्टाएँ भन्नुपर्दा I found money. I found money. उसलाई अहिले पैसा चाहिन्छ। He needs money now. He needs money now. पैसा मूल्यवान हुन्छ भन्न Money is valuable. Money is valuable.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मैले धेरै पैसा खर्च गरे, कसैको बानी हुन्छ नि। I spent too much money. I spent too much money. उसले मलाई पैसा दिइन्। She gave me money. She gave me money. पैसा सबै कुरा होइन भन्न Money is not everything. Money is not everything. म अझै पैसा चाहन्छु। I want more money. I want more money. उसले आफ्नो पैसा गन्छ। He counts his money. He counts his money. पैसाले समस्या पनि ल्याउँछ भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्। Money creates problems. Money creates problems.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मसँग पैसा छैन भन्नुपर्दा I don't have money. I don't have money. उसले थोरै पैसा बचत गर्छिन्। She saves a little money. She saves a little money. पैसा कमाउन गाह्रो हुन्छ भन्नुपर्दा Money is hard to earn. Money is hard to earn. पैसा समझदारीले खर्च गर, समझदारीपूर्वक खर्च गर पैसा। Spend money wisely. बुद्धि पुर्याएर खर्च गर है पैसा भन्नुपर्दा यसरी हो। Spend money wisely. उसले सबै पैसा गुमायो भन्नुपर्दा He lost all his money. He lost all his money. मलाई केही पैसा चाहिन्छ। I need some money. I need some money.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
उसले पैसा राख्छिन्। She keeps money. She keeps money. मैले केही पैसा सापटी लिएँ भन्न I borrowed some money. Borrow को अर्थ हो सापटी लिनु र some money भनेको केही पैसा। I borrowed some money. पैसा जताततै छ भन्छन् नि मान्छेले। Money is everywhere. Money is everywhere. उसले आफ्नो पैसा हराइन्। She lost her money. She lost her money. मलाई आज पैसा चाहिन्छ भन्नुपर्दा I need money today.
I need money today. पैसा बचत गर्न गाह्रो छ भन्नुपर्दा चाहिँ यसरी: Money is hard to save. Money is hard to save.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
ऊ पैसाको लागि काम गर्छ। He works for money. सबैजनाले पैसाको लागि काम गर्छन् नि, हैन त? He works for money. उसले दैनिक पैसा गन्छिन्। She counts money daily. दैनिक अथवा दिनदिनै भन्न daily. She counts money daily. म पैसा सावधानीपूर्वक खर्च गर्छु। I spend money carefully. Carefully भनेको सावधानीपूर्वक। I spend money carefully. उसले मलाई केही पैसा दियो। He gave me some money. He gave me some money. मैले पर्याप्त पैसा बचत गरे भन्नुपर्दा I saved enough money. I saved enough money. उसलाई थप पैसा चाहिन्छ अथवा उसलाई अझै पैसा चाहिन्छ भन्नुपर्दा चाहिँ यसरी: She needs more money. She needs more money.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
आउनुस्, आज हामी धेरै नै महत्त्वपूर्ण दैनिक बोल्नुपर्ने वाक्यहरूको अभ्यास गर्दै जाउँ। यसरी नै पैसा महत्त्वपूर्ण हुन्छ भन्न Money is important. Money is important. महत्त्वपूर्ण भन्नलाई अंग्रेजीमा important. Money is important. मलाई पैसा चाहिन्छ। I need money. I need money. पैसा कसलाई चाहिँदैन र, हैन र? I need money.
सामान किन्दा वा कतै जाँदा मनमा नै त्यसको नाम इंग्लिशमा के होला भनेर अनुमान लगाउनुस्। यसो गर्नाले तपाईको इंग्लिश शब्द भण्डार अझ सुदृढ हुन्छ।
आफ्नो पैसा बचत गर। Save your money. S-A-V-E save. Save को अर्थ हो बचत गर्नु। Save your money. उसँग पैसा छ। He has money. He has money. उसले पैसा कमाउँछिन् भन्न She earns money. E-A-R-N earn. Earn को अर्थ हो कमाउनु। She earns money. पैसा शक्ति हो भन्न चाहिँ Money is power. Power को अर्थ हो शक्ति। Money is power. पैसा खेर नफाल भन्न Don't waste money. Waste को अर्थ हो खेर फाल्नु। Don't waste money. मैले पैसा हराएँ भन्न चाहिँ I lost money. L-O-S-T lost. Lost को अर्थ हो हराउनु। I lost money.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मलाई पैसा देऊ। Give me money. Give me money. हामीलाई थप पैसा चाहिन्छ अथवा हामीलाई अझै पैसा चाहिन्छ भन्न We need more money. अझ अथवा थप भन्न more. We need more money. पैसाले खुसी किन्न सक्दैन। Money can't buy happiness. Money can't buy happiness. उसले पैसा बचायो भन्न He saved money. पैसा बचाउनु त पर्छ नि। He saved money.
कसैको पैसा धेरै खर्च गर्ने बानी हुन्छ नि, उसले पैसा खर्च गरिन् भन्न She spent money. She spent money. पैसा उपयोगी छ भन्न चाहिँ Money is useful. Money is useful.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म पैसा गन्छु भन्नु पर्यो। I count money. Count को अर्थ हो गन्नु। I count money. आफ्नो पैसा सुरक्षित राख। Keep your money safe. Keep your money safe. पैसा आउँछ र जान्छ भन्न चाहिँ Money comes and goes. Money comes and goes. उसले पैसा सापटी लियो। He borrowed money. सापटी लिनुलाई अंग्रेजीमा borrow भनिन्छ अनि यो पास्ट टेन्समा विगतको कुरा हो। उसले पैसा सापटी लियो भनिएको छ। He borrowed money. मैले पैसा फिर्ता गरे। I returned the money. Return को अर्थ हो फिर्ता गर्नु। I returned the money. पैसाले महत्व राख्छ भन्न Money matters. Money matters.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
पैसा नमाग भन्नु पर्यो, कसैको धेरै मागिरहने बानी हुन्छ नि। Don't ask for money. Don't ask for money. उसले पैसा लुकाउँछिन् भन्न चाहिँ She hides money. H-I-D-E hide. Hide को अर्थ हो लुकाउनु। She hides money. पैसाले आराम दिन्छ भन्न Money brings comfort. Money brings comfort. मैले पैसा भेट्टाएँ भन्नुपर्दा I found money. I found money. उसलाई अहिले पैसा चाहिन्छ। He needs money now. He needs money now. पैसा मूल्यवान हुन्छ भन्न Money is valuable. Money is valuable.
सधैँ सिक्न इच्छुक हुनुस्। गल्ती देखाउने मान्छेलाई धन्यवाद दिनुस्, किनकि उसले तपाईलाई सुध्रिने मौका दिएको छ।
मैले धेरै पैसा खर्च गरे, कसैको बानी हुन्छ नि। I spent too much money. I spent too much money. उसले मलाई पैसा दिइन्। She gave me money. She gave me money. पैसा सबै कुरा होइन भन्न Money is not everything. Money is not everything. म अझै पैसा चाहन्छु। I want more money. I want more money. उसले आफ्नो पैसा गन्छ। He counts his money. He counts his money. पैसाले समस्या पनि ल्याउँछ भन्नुपर्दा चाहिँ यसरी भन्नुहोस्। Money creates problems. Money creates problems.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुस् र इंग्लिश सिक्दै जानुस्।
मसँग पैसा छैन भन्नुपर्दा I don't have money. I don't have money. उसले थोरै पैसा बचत गर्छिन्। She saves a little money. She saves a little money. पैसा कमाउन गाह्रो हुन्छ भन्नुपर्दा Money is hard to earn.
Money is hard to earn. पैसा समझदारीले खर्च गर, समझदारीपूर्वक खर्च गर पैसा। Spend money wisely. बुद्धि पुर्याएर खर्च गर है पैसा भन्नुपर्दा यसरी हो। Spend money wisely. उसले सबै पैसा गुमायो भन्नुपर्दा He lost all his money. He lost all his money. मलाई केही पैसा चाहिन्छ। I need some money. I need some money.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
उसले पैसा राख्छिन्। She keeps money. She keeps money. मैले केही पैसा सापटी लिएँ भन्न I borrowed some money. Borrow को अर्थ हो सापटी लिनु र some money भनेको केही पैसा। I borrowed some money. पैसा जताततै छ भन्छन् नि मान्छेले। Money is everywhere. Money is everywhere. उसले आफ्नो पैसा हराइन्। She lost her money. She lost her money. मलाई आज पैसा चाहिन्छ भन्नुपर्दा I need money today. I need money today. पैसा बचत गर्न गाह्रो छ भन्नुपर्दा चाहिँ यसरी Money is hard to save. Money is hard to save.
English बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
ऊ पैसाको लागि काम गर्छ। He works for money. सबैजनाले पैसाको लागि काम गर्छन् नि, हैन त? He works for money. उसले दैनिक पैसा गन्छिन्। She counts money daily. दैनिक अथवा दिनदिनै भन्न daily. She counts money daily. म पैसा सावधानीपूर्वक खर्च गर्छु। I spend money carefully. Carefully भनेको सावधानीपूर्वक। I spend money carefully. उसले मलाई केही पैसा दियो। He gave me some money. He gave me some money. मैले पर्याप्त पैसा बचत गरे भन्नुपर्दा I saved enough money. I saved enough money. उसलाई थप पैसा चाहिन्छ अथवा उसलाई अझै पैसा चाहिन्छ भन्नुपर्दा चाहिँ यसरी She needs more money. She needs more money.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।